भक्तपुरतिर हिँड्न आँटिरहेको छौँ घुम्न। आज चाहिँ मम्मी चाहिँ नजाने हुनुभएको छ, काकी जानुहुन्छ।
कहाँ जानुहुन्छ, कहाँ नजाने भन्नुभयो?
काकु मम्मी चाहिँ थाक्नु भएको छ अरे, अनि त्यही भएर घरमा बस्ने अरे।
कहाँ चाहिँ नजाने त के?
ल हामी चाहिँ अब जानु लागेको है। उठ।
हामी चाहिँ जानु लागेको अब चाहिँ। काकुहरू चाहिँ अगाडि हिँड्नु भएको छ, हामी चाहिँ पछाडि हिँड्दैछौँ। आयुष र म।
अनि मैले यो लाउँछु भने अब मैले गाली खान्थेँ नि, गर्मीमा यस्तो लाउँछ भने।
हो।
अनि मम्मीहरूले भन्दा चाहिँ हुन्छ अरे फेरि यो लाउनु।
अनि आज चाहिँ हामी हिँड्दै जान आँटेको छौँ। अनि इभिनिङ वाक जस्तै अलिकति फ्रेस हुनु। यो चाहिँ अलिकति हिलो हिलो छ यहाँ, धेरै नै धेरै नै भन्दा नि हुन्छ। अनि बाटो बाटोमा चाहिँ तिजको नाच नाचिरहनु भएको छ कोही कोही। अब त्यहाँ गएर नि तिजहरू देखिन्छ, तिजको नाच। हामी चाहिँ ढुङ्गेधारानिर पुग्न आँटिरहेको छौँ। ए पुगिसक्यौँ भन्दा नि हुन्छ। अब अहिले पुग्यौँ दुवाकोट मोड। अब त्यहाँबाट नि अगाडि जानेछौँ।
हान्छ हुन्छ, पल्टेर लडेको त्यो नर्सीमा पल्टेर त्यहाँ गाडी एउटा गाडी अनि एउटा
कस्तो यो हेर्नु खोलालाई चट्याङले हान्छ नि त
यहाँ चाहिँ रुख ढलेको रहेछ।
स्कुटी लडाएर त्यो भएर अनि मऱ्यो त तिनजना।
यो रुख
यो होइन,
अहिले खुट्टा नि कति चिप्लो नानी के पाएको थियो?
काकु चाहिँ केबाट हेर्नु भएको छ, लड्नु भयो भने खुट्टा भाँचिन्छ। आयुष चाहिँ बिस्तारै तलबाट आइरहेछ।
खतरा चिप्लो रहेछ नि त हौ, लेउ लागेको पनि छ।
के साह्रो बानी त्यो
त्यो चाहिँ
डल्लो
त्यो डल्लो अस्ति मैले ल्याएको थिएँ, मम्मीले फालिदिनु भयो।
फेदेदेखि दुईवटा
सल्लाह नै हो नि,
अँ त्यो
के
राख्नु हुँदैन।
पाइनएप्पल जस्तो डल्लो।
के
यो खोटो कस्तो मिठो बास्ना आउँछ, आगोमा हाल्नुपर्छ कि। म त लानु पऱ्यो फेरि। धुप हाल्न कस्तो राम्रो हुन्छ,
हाल्छ धुप।
कोइलामा हाल्नुपर्छ। कस्तो मिठो बास्ना आउँछ क्या धुवा नि, पुरै मक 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 बास्ना आउँछ। यो हेर्नु ठुलो कति छ नि उता लानु।
यो हल्ला त हल्लिन त हल्लिहाल्छ। लौ
ल।
गर्न जानुभयो। पब्लिक टोइलेट हो कि प्राइभेट टोइलेट हो।
ओइ झन्डै
हामी चाहिँ अब सिटीको बाटो कटेर माथि आइसकेको छौँ। यहाँ चाहिँ तिजको कार्यक्रम भइरहेको छ। अब हामी त्यही हेर्नेछौँ। काकीहरू चाहिँ अर्को बाटोबाट आइरहनु भएको छ, हामी चाहिँ रुख भएको बाटोबाट आइरहेछौँ। रुखै रुख यहाँ चाहिँ, त्यही भएर यहाँ चाहिँ धेरै सलाख रुख भएर सलाघारी भनेको यो ठाउँलाई। हामी चाहिँ अब मेन रोडको बाटो आइसकेका छौँ। अब सायद भक्तपुर पनि जानेछौँ। पोखरीमा जान आँटिरहेको छौँ। कुन पोखरी हो रे आयुष?
सिद्ध।
सिद्ध पोखरी हो। यसको नेवारी भाषामा चाहिँ यसलाई नपुखु भन्छ। यहाँ चाहिँ बोटिङ गरिरहनु भएको रहेछ।
तिन चारवटा बोट छ यहाँ।
लाइन परेको छ यार।
एकाकी यहाँ आएर चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
मलाई त एकदम राम्रो लागिरहेछ।
किन राम्रो लागिरहेछ?
यस्तो शान्त सफा वातावरणमा।
Okay, bye bye. त्यही 5:30 बजिसक्यो। अब हामी भक्तपुर पनि एकचोटि घुमेर आउनेछौँ र अलिकति बेलुका भएपछि घर जानेछौँ। काकुहरू चाहिँ भक्तपुर हस्पिटलमा जानुभयो, भित्र छिर्नुभयो। तर यो चाहिँ भक्तपुर हस्पिटल हो। एम्बुलेन्स आइसकेको छ, कुनै पेसेन्ट लिएर आएको होला। हस्पिटलकै अगाडि धेरै दबाई पसलहरू छन्, किनकि अब पेसेन्टहरूले दबाई किन्नको लागि यहीँ आउनुपर्छ। बसहरू पनि यहाँबाट गइरहेको छ। हामी चाहिँ बाटो काटिरहेछौँ।
के किन्दैछ आयुषले?
आयुष चाहिँ पटाकी क्र्याकर किन्न गएको छ, कतिवटा किन्दैछ। काकीहरू चाहिँ अगाडि पुगिसक्नु भएको छ।
कुन घर हाम्रो यही? यहाँ घरहरू बन्दा सबै नेवारी स्टाइल कल्चरमा बन्नुपर्छ क्या। झ्याल अनिवार्य उद्देश्य राख्नुपर्छ। अर्को खालको झ्याल हाम्रो घरतिर राखेको जस्तो झ्याल राख्नु पाउँदैन। अनि यहाँ एउटै कलर हुन्छ, इँटा कलरै हुन्छ।
कलर लाउनु पाउँदैन।
अनि घर झ्याल बनाउँदा झ्याल ढोकामा सायद भक्तपुर नगरपालिकाले 50% छुट दिन्छ होला क्या। यस्तो झ्याल ढोका राख्नुपर्छ। यो निश्चित एरिया छ, अरूतिर राख्नु पाउँदैन।
उ त्यहाँ चाहिँ मेन मन्दिर छ, ऊ फोकस गर्छु म। ऊ त्यो मान्तले मन्दिरको त्यही हो। तिजको गीत, तिजको रहर बजिरहेको छ। यहाँ चाहिँ मान्छेहरू नाचिरहेका छन्। यहाँ चाहिँ धेरै भिड छ, त्यो भएर म मास्क लाउँछु अब। यहाँ चाहिँ प्रोग्राम भइरहेको छ।
जाउँ न त। औ कति अग्लो हौ मान्तले मन्दिर।
रमाइलो त भयो नि है। पुनः एकचोटि सबैलाई, सबै दिदीबहिनीहरूलाई कबड्डी क्लबबाट भित्री हृदयबाट धन्यवाद टक्राउँदै।
दिदीले फोन गरिसक्नु भयो।
झ्याले दरबार हो। यत्रो ठुलो घन्टीमा कत्रो घन्टी बज्छ होला। अब हिँड्दै जानुपर्छ घर। आज टोटल्ली दरबार स्क्वायर पनि घुम्यो, सीतापत्तो पनि घुम्यो। आज धेरै मजा आयो। तिजको प्रोग्राम भएकोले धेरैजना बिच बिचमा सडकको बिच बिचमा नाचिरहेका थिए।
दिदी खाने।
के भयो?
आयुष भयो।
भाउजू, छोरी भिडियो खाइसकेको छ। होइन, केही पनि हुँदैन, थोरै भित्र राख्नु।
के रे यो दुध हौ,
भाइ यहाँ राखेको थियो छोरी थोरै त्यो उयो त्यो खानेकुरा छ थोरै अन्त
राख्नु त्यो सँगै। मिठो छ? के खाएको यस्तो? ल छिटो छिटो खायो, कुद्नुपर्छ, ढिलो भइसक्यो, राति भइसक्यो।